पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी कपिलबस्तु जिल्लामा आइपुगेका छौँ। कपिलबस्तु जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 1 का मोहम्मद इसहाक मुसलमान जो वार्ड चेयरम्यान हुनुहुन्छ, उहाँसँग आज हामीले एउटा क्रान्तिकारी पार्टीबाट चुनाव जितिसके पछाडि क्रान्तिकारी नेताले कस्तो विकास गर्नुभएको छ त, सर्वहारा वर्गको कतिको उठान गर्न सक्नु भएको छ अथवा सर्वहारा वर्गलाई कतिको विकास गरेर उहाँले आफ्नो विकासोन्मुख प्रक्रियालाई अगाडि बढाइराख्नु भएको छ, यसै विषयवस्तुमा हामी कुराकानी गर्छौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
अब मलाई यो बताउनुहोस्, तपाईँ एउटा सर्वहारा वर्गको पार्टीबाट चुनाव जित्नुभयो, राज्यबाट पछाडि पारिएको समुदायको व्यक्ति हुनुहुन्छ र ती राज्यबाट थिचिएका वर्गलाई माथि उठाउनको लागि तपाईँको पार्टीको जो मार्गदर्शन छ त्यसलाई कसरी पुरा गरिरहनु भएछ?
हामी चाहिँ पछाडि वर्गबाट जितेको चुनाव सब ठिकै माओवादी, पहिलाको माओवादी केन्द्रबाट जितेको वडा अध्यक्षमा अहिले चाहिँ हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी भइसकेको छ। अब यहाँ चाहिँ चुनाव जित्दा हामी अब चाहिँ जुन आशा अपेक्षा राखेर चुनाव जित्यौँ त्यो चाहिँ यहाँ पुग्दाखेरि त्यो पुरा गर्न एकदम असम्भव जस्तै देखिन्छ। यहाँको वडा कार्यालयको साधन र स्रोतहरू सीमित हुन्छन्। ती सीमित दायराभित्र रहेर हामीले यहाँ बसेपछि काम गर्नुपर्छ। त्यसको चाहिँ एउटा पालिकाको छुट्टै चाहिँ नियम कानुन हुन्छ। त्यही आधारले हामी चाहिँ वडा कार्यालयबाट काम गरिराख्नु भएछ। त्यसैले गर्दा सबै काम चाहिँ पुरा भइसकेको छैन, केही पुरा भएछ, केही पुरा हुने प्रक्रियामा छ। हामी आफ्नो स्तरबाट सकेसम्म सर्वहारा उत्थानको लागि नै काम गरिराखेका छौँ, तर हामी सोचे जस्तो सम्भव भइराखेको छैन।
यो बताउनुहोस् त, वडामा त सीमित गाउँहरू मात्र हुन्छ भने पालिकामा धेरै ठाउँ हुन्छ। सीमित बजेट भए तापनि सीमित ठाउँले मात्र विकास गर्ने एउटा चाहिँ योजना वडाको हुन्छ नि त, सीमित गाउँमा मात्रै त्यो विकास गर्नुहुन्छ होइन र?
होइन, हामी चाहिँ हाम्रो जुन बजेट सीमित हुन्छ, सीमित र हामी चाहिँ प्रत्येक गाउँमा जुन चाहिँ आवश्यक हुन्छ, प्रत्येक गाउँमा प्रत्येक वर्ष नै काम भइरहेको हुन्छ। अब हामी चाहिँ प्रत्येक गाउँमा काम गर्दा चाहिँ अब गाउँभरिका मान्छेहरू हाम्रो यता भएन उता भएन, अब एकैचोटि हामी चाहिँ गर्न सकेका राखेका छैनौँ। तर प्रत्येक वर्ष नै 4 वर्ष हाम्रो अहिले चौथो वर्ष चलिरहेको छ। चौथो वर्षमा प्रत्येक वर्षमा हरेक गाउँमा काम भइसकेको छ, भइराखेकै छ।
हजुर, अहिले तपाईँको 3.5 वर्षभन्दा बढीको कार्यकाल भइरहँदाखेरि तपाईँले दलितको उत्थानको लागि अथवा मुस्लिम महिलाको उत्थानको लागि अथवा चाहिँ राज्यका जो अल्पसङ्ख्यक वर्गहरू छन् जस्तै पत्थरकट्टाहरू आदि इत्यादि जो जातिहरू छन् तिनको उत्थानको लागि सीमित बजेटमा सीमित गाउँमा कसरी काम गर्नुभयो त 3.5 वर्षभन्दा बढीको कार्यकाल भइरहँदाखेरि?
अब तिनीहरूको उत्थानको लागि चाहिँ हामी वडा कार्यालयबाट चाहिँ अब विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पालिकाबाट पनि तिनीहरूको आर्थिक सहयोग जस्ता कार्यक्रमहरू पनि सञ्चालन भइराखेका छ।
मलाई यो बताउनुहोस् कि अहिले चाहिँ जुन कपिलबस्तु जिल्लाको यो मायादेवी गाउँपालिकामा एक किसिमको अहिले चाहिँ धार्मिक द्वन्द्वको कताकति बीजारोपण भएको हामीले देखिरहेका छौँ र त्यो बीजारोपण भइरहँदाखेरि यहाँ एउटा इस्लाम धर्मावलम्बी हुनुहुन्छ, अर्कोतिर विभिन्न सङ्घ सङ्गठनले गर्दाखेरि हिन्दू धर्म र इस्लाम धर्मलाई एउटा लडाएर जो चाहिँ खराब वर्गले पनि यहाँ चाहिँ फाइदा लुट्ने जुन एउटा प्रक्रिया देखाइरहेका छन्, कार्य गरिरहेका छन्, यसलाई कति नजिकबाट तपाईँ निहालिरहनु भएको छ?
अब यो धार्मिक द्वन्द्वको बारेमा चाहिँ अब यहाँ अब कसैको चाहना होला त्यो चाहिँ भन्न सकिन्न धार्मिक द्वन्द्व गराउने। तर यहाँ जुन पढे लेखेका सम्झे बुझेका मान्छेहरू छन् तिनीहरूको चाहिँ सोच र विचार धार्मिक द्वन्द्व गराउने खालको छैन। यहाँ केही अराजक तत्त्वहरू छन्, यस्ता धार्मिक सद्भाव खलबन्डी गरी काम गर्ने त्यो चाहिँ यहाँ सम्भव हुँदैन। यहाँका पढे लेखेका बुझेका समाजका अगुवाहरू छन्, त्यो चाहिँ धार्मिक द्वन्द्व यहाँ चाहिँ हुँदैन।
हजुर, अब यो बताउनुहोस् कि फागुन 21 गते यो सङ्घीय सांसदको चुनाव हुँदैछ र त्यसको 1-1.5 महिनाभन्दा अगाडि यस्ता धार्मिक द्वन्द्वहरू झन् सलबलाउँछन्, भारतीय राजनीतिहरू हाबी हुन्छन्, भारतको राजनीतिले सीमा क्षेत्रदेखि नजिक जो 10 देखि 5 किलोमिटर जो दूरी छ त्यहाँ चाहिँ छिटा फाल्छ कि त्यो द्वन्द्वको छिटा फाल्ने र त्यो एक किसिमको द्वन्द्व गराउने अनि चाहिँ भारतीय राजनीति हाबी गराउने जो एउटा क्रियाकलाप छ। अब तपाईँले सङ्घीय सांसदको चुनावको बेलामा कसरी चाहिँ आफ्नो पार्टीलाई अगाडि बढाउनुहुन्छ, कसरी चाहिँ राम्रा मान्छेलाई जिताउँदै तपाईँ एउटा सक्षम जनप्रतिनिधि साबित गर्न सक्नुहुन्छ?
मानव अब चुनाव चल्दाखेरि हाम्रो पार्टीको जुन घोषणापत्र हुन्छ त्यो घोषणापत्र चाहिँ प्रत्येक ठाउँमा, टोल टोलमा, चौक चौकमा त्यसको प्रचार प्रसार गर्ने, राम्रा कामहरू के के भएछन् त्यसको बारेमा प्रचार प्रसार गर्ने, आफ्नो पार्टीलाई जिताउन भरसक प्रत्येक पार्टीले कोसिस गरिराख्नु, त्यस्तै हामी पनि कोसिस गर्छौँ आफ्नो पार्टीले जिताउँदा। यहाँ चाहिँ अब नेपाली कम्युनिस्ट पार्टी जित्यो भने विकास चाहे जति ठाउँमा गर्न सकिन्छ। आफ्नो पार्टी नभए पनि अब हामी सोचे जस्ता पनि विकास गर्न सम्भव छैन। तिनताको सरकार भइसकेपछि आफ्नो वडामा जितिसकेपछि पालिकामा छैन भने केही गर्न सकिन्छ। यहाँ तीनवटा सरकारको संरचना भइसकेपछि अब ती मानव वडामा जितेपछि पालिकामा पनि चाहियो आफ्नो, अब पालिकामा भएन भने प्रदेशमा चाहियो। तीनटा मध्ये दुईटा प्रदेश र पालिकाको मिल्यो भने समन्वय वडा कार्यालय जितेर केही विकास गर्न सकिन्छ। तर वडा कार्यालयको बजेटबाट मात्रै यहाँ विकास सम्भव छैन। जुन यहाँ हाम्रो चाहिँ वडावासीहरूको चाहना छ कि हाम्रो यहाँ विकास भइराखेको छैन, हामी अब सीमित दायरामा रहेर 2 लाख 2.5 लाख रुपियाँमा एउटा गाउँमा बजेट जाँदा कति विकास हुन्छ त्यो आफै ख्याल गर्नुपर्छ। अस्तिको चाहिँ हजुरको चाहिँ मैले इन्टरभ्यू सुने बिजुर्खी गाउँको, अब तिनीहरू भनिराख्नु भएछ विकास भएको छैन, त्यो गाउँमा विकास भएको छ, दुई तीन ठाउँमा पिसिसी ढलान भएको छ। अब 2 लाख रुपियाँमा कतिको पिसिसी ढलान हुन्छ, 1.5 लाखमा कतिको हुन्छ, त्यही हिसाबले काम भएको छ। अब यहाँहरू चाहिँ मलको बारेमा पनि समस्या उठान गर्नुभएछ। मलको बारेमा हाम्रो चाहिँ अब वडा कार्यालयको हातमा केही छैन। मलको व्यवस्थापन समिति पालिका स्तरीय छ, मल व्यवस्थापन समिति छ। अब मल व्यवस्थापन समितिले निर्णय गर्छ, त्यसपछि यहाँका डिलरहरू मल ल्याउँछन्। मल ल्याएपछि हामीलाई जानकारी हुन्छ कति बोरा मल आएछ, त्यसको हामी सूचना निकालेर प्रकाशित गरिदिन्छौँ, गाउँ गाउँमा जानकारी गराइदिन्छौँ। मल चाहिँ वडा कार्यालयले मगाउन सक्दैन, त्यो मल कारखानाको फ्याक्ट्री लगाउन पनि हामीसित सम्भव छैन। माथिबाट आएको मल खाद जुन आउँछ त्यही हिसाबले प्रत्येक गाउँमा बढाइदिने हो। अब यहाँ मलको पूर्ति चाहिँ किन भइरहेको छ, एक गाउँमा चाहिँ 1000 बोरा मल चाहियो भने 25 बोरा मल आउँछ, त्यो मलको व्यवस्थापन कसले गर्ने? सङ्घीय सरकारले गर्नुपर्छ, प्रदेश सरकारले गर्नुपर्छ। त्यो प्रदेश सरकार र सङ्घीय सरकारले कसैले केही भन्न जाँदैन। यहाँ आएपछि वडा कार्यालयले मल खाद हामीलाई दिइराखेको छैन, पालिकाले दिइराखेको छैन। पालिकाले कहाँबाट मल खाद ल्याउँछ, वडा कार्यालयले कहाँबाट ल्याउँछ?
अब मलाई यो बताइदिनुहोस् अध्यक्षजी, जसरी चाहिँ वार्ड नम्बर 3 का अध्यक्ष शैलेन्द्र यादवले एउटा राम्रो के काम गरेका छन्, जब सहकारीले मल वितरण गर्छ त्यति बेला तिनी त्यहीँ गएर सहकारीमै बस्दिन्छन्, जसका कारणले गर्दा ती सहकारीले बदमासी गर्न पाएको छैनन् कि जो चाहिँ राज्यले एउटा मूल्य निर्धारण गरेको छ त्यही मूल्यमा किसानलाई दिन बाध्य छन्। तर मैले तपाईँको वडामा फिल्डर गर्दाखेरि हिजो मात्र एकजना चाहिँ यादव भाइले नै भनेका छन् कि त्यो 1000 भन्दा माथिसम्म बिक्री भइरहेको छ युरिया मल, जबकि 925 रुपियाँ रेट छ। तपाईँको 2500 देखि माथि तपाईँको डिएपी बिक्री भइरहेको छ, 2425 रुपियाँ रेट छ। भनिसकेपछि तपाईँले जुन तरिकाले अरू वार्ड अध्यक्षले गर्नुभएको छ, जब चाहिँ सहकारीको मल वितरण हुन्छ त्यही गएर बस्दिने नि, कसरी अब त्यो सहकारीले त तपाईँको अगाडि त हिम्मत हुँदैन नि बढी चाहिँ मल पैसा लिनलाई किसानसँग, त्यो चाहिँ तपाईँ गर्न असमर्थ हुनुहुन्छ, तपाईँ डराउनुहुन्छ भन्ने कुरो आइरहेको छ सहकारीसँग, साँचो हो?
त्यस्तो छैन, डराइराखेको छैन। डराएको भए यहाँ कुर्सीमा बस्न गाह्रो थियो, म किन डराइरहेको छु? मैले चाहिँ अब सरकारीले बढी लिइराखेको छ भने हामी पनि सुनेछौँ, तर लिखित रूपमा कसैले अझैसम्म पालिकामा जानकारी गराएको छैन मबाट यति पैसामा मलखाद बिक्री गर्नुभएछ। हाम्रो चाहिँ वडाको प्रतिनिधि जान्छन्, कहिलेकाहीँ म पनि पुग्छु, नपुग्ने होइन, हामी पनि पुगिरहेकै छौँ। म पुग्दैन भने वडा सदस्य पठाइदिन्छु। सहकारीले बढिराख्नु भएछ, बढी लिनुभएछ त्यसको कागजसहित पालिकामा निवेदन, त्यस्ता सहकारीलाई मल नदिने भने निर्णय हुन्छ पालिकाबाट।
होइन, मैले नबुझेको, तपाईँकै अगाडि सहकारीले कस्तो आँट गरेर त बढी किसानसँग मूल्य लिनलाई तपाईँ भन्नुहुन्छ म जान्छु, तर तपाईँ गएकै बेलामा कसरी सहकारीको आँट आयो त्यत्रो चाहिँ कि बढी मूल्य किसानसँग लिएर चाहिँ कालाबजारी गर्ने?
नै, हामी त्यहाँ हुँदा त बढी पनि लिनुभएको छैन, त्यसको कुनै प्रमाण छ भने म पब्लिकसित भनिराखेको छु, त्यस्तो कुनै छ भने कागजपत्र ल्याउनुहोस्, बढी लिएछ भने त्यो पैसामा फिर्ता गराउँछु। कस कसको बढी लिएछ त्यो लिखित रूपमा निवेदन लगाएर दिनुहोस्, मबाट त्यो बढी लिएछ त्यो पैसामा फिर्ता गराउँछु। फिर्ता गर्नु भएन भने त्यस्ता सहकारीले अघिल्लोचोटि मल खाद दिन बन्द गर्नको लागि म वडा कार्यालयबाट सिफारिस गर्छु त्यस्तो सहकारीले मल खाद नदिने। अब
होइन, तर तपाईँले अब त्यो मलखाद जब वितरण हुन्छ त्यहाँ गएर 2 घन्टा बसिदिँदा केही बिग्रिन्छ र अध्यक्षजी?
त्यो बिग्रदैन, केही बिग्रदैन, म पनि बस्न सक्छु, कहिले कहीँ म पनि जान्छु, तर थुप्रै काम हुन्छ, सबै ठाउँमा पुग्न सम्भव छैन।
हजुर
म नपुगे वडा सदस्य पठाउँछु, त पुगेको पुगै छ।
हजुर। तर अबका दिनमा के यस्ता सहकारीले यदि बदमासी गर्यो र यसरी चाहिँ किसानले फेरि पनि ठगिन बाध्य भयो भने के तपाईँले ती सहकारीलाई बन्द गराउन, ती सहकारीलाई कारबाही गराउन सक्षम हुनुहुन्छ अथवा चाहिँ कुनै राजनीतिक पार्टीको नेताको त्यो सहकारी हो भनेर डराएर चाहिँ खुट्टा कमाउने गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यस्तो छ भने तिनीहरू लिखित रूपमा निवेदन दिन्छन् भने त्यस्तो सहकारीले बन्द गराउन त म सक्दैन, तर तिनीहरूले कारवाही गराउन म वडा कार्यालयबाट आफू सिफारिस गर्छु। आफू पनि जुन सम्भव हुन्छ पालिकामा त्यस्ता सहकारीलाई अघिल्लो चोटिदेखि मल खाद बन्द गरिदिने भनेर कोसिस गर्छु।
हजुर, अघिल्लो चोटिबाट बन्द गर्ने, तर चाहिँ ती सहकारीलाई चाहिँ घुँडा टेकाएर छोड्ने चाहिँ कोसिस एकदम 100% हुन्छ यहाँबाट। र आउने दिनमा चाहिँ त्यहाँका तपाईँको वडाका किसानले चाहिँ वडामा तालाबन्दी गर्ने अवस्था त सिर्जना हुँदैन, त्यसले
हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन। भनेपछि अबका दिनमा यदि कुनै किसानले चाहिँ मलखाद राज्यले निर्धारण गरेको मूल्यभन्दा बढी तिरेमा वडा कार्यालयमा लिखित उजुरी दिएमा ती चाहिँ कारबाहीको भागीदार हुन्छन्, तिनलाई चाहिँ कारबाही हुन्छ अनिवार्य रूपमा।
तिनीहरू लिखित रूपमा निवेदन हाल्नुभयो, त्यस्ता सहकारीले कारवाही हुन्छ, जोसुकै होस्
हजुर
कारवाहीको प्रक्रियामा जान्छ, कारवाही हुन्छ। त्यस्ता सहकारीलाई हामी पालिकाबाट भनेर त्यस्ता सहकारीले मल खाद ल्याउनबाट म वञ्चित गराउँछु, त्यो म प्रतिबद्धता नै व्यक्त गर्छु।
हजुर, यदि तपाईँकै पार्टीकै सहकारी भए पनि त्यसलाई चाहिँ कारबाही गरेरै छोड्नुहुन्छ।
जोसुकै होस्, हाम्रो पार्टीको होस्, जोसुकै पार्टीको होस्, मलाई पार्टीसँग कुनै मतलब छैन।
हजुर, अब मलाई मोहम्मदजी, इसियाकजी, मलाई एउटा कुरा बताउनुहोस्, यसरी चाहिँ सर्वहारा वर्गको उत्थान तपाईँको 3.5 वर्षमा अलिक भयो जस्तो लागेन कि? तपाईँले जुन चुनावको बेलामा बाचा गर्नुभएको थियो, मैले चाहिँ राज्यबाट थिचिएका वर्गहरूलाई जमिनदारको शोषक प्रवृत्तिदेखि हटाएर छोड्छु, तीलाई चाहिँ स्वतन्त्रताको महसुस गराउँछु र ती राज्यबाट थिचिएका व्यक्तिहरू अब चाहिँ जमिनदारीको गुलामी क्षेत्रभित्र बस्नु पर्दैन। तर अहिले पनि जमिनदारदेखि त डराउँदा रहेछन् नि त तपाईँका ती सर्वहारा वर्गका जो जनताहरू, जो भुइँ मान्छे जसलाई भन्छ, अहिले पनि डराएर बसेका छन्। तपाईँ एउटा सर्वहारा वर्गकै नेता वार्ड अध्यक्षमा जित्दा पनि
होइन, त्यस्तो छैन, ती कसैले कसैमा कसैले डराइराखेको छैन। तर अब के छ, अब ठुला बडाको पहिलादेखि अब चलिआएको प्रक्रिया त्यस्तै हो। डराव त कसैले अब डराइराखेको छैन, लोकतन्त्र आइसक्यो, यहाँ कसैले कसैलाई डराउनु पर्दैन, डराउनु पर्दैन,
कसैले कसैले डराउनु, तर जमिनदारी प्रथाको अवशेष त तपाईँको यहाँ त छ त मायादेवी गाउँपालिकामा। जमिनदारी प्रथा धेरै भयो, सामन्ती व्यवस्था अन्त्य भएको धेरै वर्ष भयो हैन। 2062-63 सालको आन्दोलनले त्यत्रो चाहिँ फाल्यो हैन, सामन्तीलाई फाल्यो, मधेस आन्दोलनले फाल्यो, माओवादी जनताले फाल्यो, तर पनि मायादेवी गाउँपालिकामा अहिले पनि जमिनदारहरू त सलबलाएछन्। अहिले पनि ती भुइँ मान्छेलाई त तपाईँ हजुर भन्न त मान्दैन नि त अहिले पनि। के हो त, तपाईँ एउटा चाहिँ अब यहाँको नेता हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यस्तो खाले केही छैन। यहाँ कसैले चाहिँ अब मैले फेरि पनि दोहोऱ्याउँछु, जमिनदारी प्रथा पहिला जस्ता अब थियो, अहिले त्यस्तो अवस्था छैन। पहिला अर्कै किसिमको थियो, अहिले चाहिँ अर्कै भइसकेछ। अब देश पहिला 2061-62 देश कतातिर थियो, अहिले 82मा आएपछि देश अर्कै मोडमा गइसकेछ। त्यस्तो खाले चाहिँ अब जमिनदारी प्रथा छैन।
तर पनि अहिले पनि ती हामीले देख्छौँ ती जमिनदारका बराबरमा जसरी तपाईँ र म बसेका छौँ, यहाँ राज्यबाट थिचिएका ती दलितहरूले बस्न पाएछन् त। समतामूलक समाज देशमा भइसक्यो, लोकतन्त्र आयो, लोकतान्त्रिक पद्धति छ, तर जमिनदारको सँग यसरी दलित बस्न पाएछन् त? तपाईँकै वडाको कुरा गर्छु म, पाछन्? तपाईँ आफै भन्नुहोस् त, यदि नढाकिकन मनमा छातीमा हात राखेर ल भन्नुहोस्।
त्यो त ठिक कुरा गर्नुभयो, तिनीहरू बस्न पाउँछन्, आफै नबसेकन बस्न चाहिँ अब यहाँमा बसिराखेको छु, सबै आउँछन्, बराबर बस्छन्, जुनसुकै ठाउँमा आफै नबसेकन त बसाल्न सकिन्न। तिनीहरू चाहिँ आफै बस्नुपर्छ, आफ्नो अधिकार आफै खोज्नुपर्छ। अब कसैको अधिकार कसैले ल्याएर दिने होइन। अब जुन समय आइराखेछ, चलिराखेछ, त्यसमा चाहिँ आफ्नो अधिकार आफै खोज्नुपर्छ। हामीले रास्ता देखाइदिने काम मात्रै हो, भनिदिने मात्रै हो, त्यो भनेकोले मात्रै होइन, आफ्नो अधिकार पनि खोज्नुपर्छ।
आफ्नो अधिकार नखोजिकन यहाँ कसैले कसैको अधिकार दिनेवाला छैन।
ल भन्नुहोस्, तपाईँ अब 3.5 वर्षको कार्यकालमा सर्वहारा वर्गको पार्टीबाट चुनाव जित्नुभयो, राज्यबाट थिचिएको वर्गको मान्छे, तपाईँले 3.5 वर्षको कार्यकालमा दलितलाई उठान गर्नको लागि, दलितलाई माथि उठाएर तिनका बच्चाहरू पनि डाक्टर बनुन्, इन्जिनियर बनुन्, वकिल बनुन्, उपप्राध्यापक बनुन्, राज्यको सेवा गरून् र ती शासकका, हिजोका शासकका जमिनदारका छोराछोरी जस्तै पढेर ठुलो मान्छे बनुन् भन्नको लागि केही काम गर्नुभएको छ?
अब हामी चाहिँ यस कार्यालयबाट त्यस्तो अब चाहिँ जनचेतनामूलक कार्यक्रम, प्रशिक्षणमूलक कार्यक्रम मात्रै गरेका छौँ। त्यस्तो कुनै कार्यक्रम हाम्रो वडा कार्यालयबाट भएको छैन। पालिकाबाट त्यस्तो कार्यक्रम भइरहेको छ।
तपाईँको वडाले पनि त बजेट छुट्याउनु पर्यो, दलितलाई चाहिँ सशक्तिकरण गराउनु पर्यो, तिनले पनि आफ्ना हक अधिकारप्रति नारा जुलुस लिएर चाहिँ घेर्न सकुन्, गाउँपालिका घेर्न सकुन्, राज्यबाट कोही कुनै दलितमाथि यदि कसैले चाहिँ विभेद गर्छ भने त्यसका विरुद्धमा चाहिँ सङ्घर्ष गर्न सकुन्, क्रान्तिका बिगुल फुक्न सकुन्। त्यो अवस्था त तपाईँले चाहिँ त्यो जनचेतनामूलक तालिम दिएर गराउन पर्यो नि त। त्यसको लागि
जनचेतनामूलक कार्यक्रम हामी मुस्लिम महिला सशक्तिकरण जारी कार्यक्रम सञ्चालन गर्छौँ। अरू दलित मुखीकरण कार्यक्रम पनि सञ्चालन भइसकेको छ, भइ पनि राखेको छ। त्यस्ता कार्यक्रमहरू गर्छौँ कि भइरहेको छ।
त दलितलाई किन गराउनु भएन? मुस्लिम महिलालाई मात्रै गराउनु भयो सशक्तिकरण, त दलितलाई पनि त सशक्तिकरण गराउनु पर्यो नि त, होइन र?
त्यो गराउनु पर्यो। एकचोटि भएको थियो, एकचोटि चाहिँ हामी चाहिँ दलित अभिमुखीकरण कार्यक्रम, अर्को वर्ष चाहिँ महिला सशक्तिकरण कार्यक्रम गऱ्यौँ। अहिले अब चाहिँ फेरि चाहिँ हाम्रो चाहिँ दलित सशक्तिकरण कार्यक्रम आउँछ। प्रत्येक वर्ष चाहिँ सबैको एकैचोटि राख्न सम्भव छैन वडा कार्यालयबाट। प्रत्येक वर्ष हामी छुट्टै छुट्टै कार्यक्रम राख्छौँ। एकचोटि मुस्लिम भयो, दलित भयो, कुनै सालमा चाहिँ मिक्स गरेर नै कार्यक्रम राख्छौँ।
अब यो वर्ष चाहिँ दलित सशक्तिकरण कार्यक्रम आउने भयो,
आउने भयो, आउँछ, दलित सशक्तिकरण कार्यक्रम चल्छ।
दलितहरूले खुलेर चाहिँ पकडी चौराहामा आएर झन्डा जिन्दाबाद मुर्दाबादको नारा लाउन सक्ने सक्षम यहाँका जनता हुने भयो अब।
सक्षम हुनैपर्छ।
हजुर।
दलित मात्रै भएन, सबै समुदायका मान्छेहरू नै सक्षम हुनुपर्छ। आफ्नो अधिकारको खोजी गर्नुपर्छ। आफ्नो अधिकारको खोजी नगर्न यहाँ बसेर चाहिँ देशको जुन हिसाब किताबले शासन व्यवस्था चलिरहेको छ त्यसमा चाहिँ प्रत्येक समुदायको जुन हक अधिकार हुन्छ, सामाजिक सद्भाव कायम गर्ने गरी आफ्नो हक अधिकार खोज्नुपर्छ।
अब फागुन 21 गते चुनाव हुँदैछ सङ्घीय सांसदको, फेरि चाहिँ त्यही मधेस विरोधी पार्टी एमालेलाई फेरि जिताउने तपाईँहरूले, फेरि चाहिँ सङ्घीय सांसदमा जिताउने कि अब अर्को पार्टीले यसपटक चुनाव जिताउने? तपाईँहरूकै कारणले गर्दा सर्वहारा वर्गहरूले चाहिँ यताउति गरेको कारणले बलराम अधिकारी हिजोको दिनमा जित्या होइन?
अब चुनाव जिताउने हराउनेमा चाहिँ अब यहाँका नागरिकहरू मतदान गर्न स्वतन्त्र हुन्छन्। तिनीहरूको मताधिकार प्रयोग गर्ने आफ्नो स्वतन्त्रता चाहिँ हुन्छ। अब मताधिकार प्रयोग गर्दा अब कसको इच्छा कहाँ छ, तिनीहरू आफ्नो इच्छाले चाहिँ अब मतदानको प्रयोग गर्छन्। अब भन्न त सबैले भन्छन् हाम्रो पार्टीले भोट दिनुहोस्, हाम्रो पार्टीले भोट दिनुहोस्, तर अब दिनेले अब कसलाई भोट दिन्छ त्यो उहाँहरूको अधिकारको कुरो हो। त हामीले त के भन्न सकेन फल्नालाई दिनुहोस् धम्कालाई दिनुहोस्। आफ्नो आफ्नो पार्टीको झन्डा र एजेन्डा लिएर सबै जान्छन् फिल्डमा। अब आम नागरिकहरू जसलाई ठिक बुझ्छन् उनलाई नै भोट हाल्छन्। त्यो अझैसम्म हामी हेरेर आइराखेका छौँ।
प्रधानजी, तपाईँ त लामो समय सङ्घर्ष जनयुद्धमा होमिएर आएको मान्छे भनिसके पछाडि तपाईँ त राम्रै बुझ्नुभयो होला, चुनावको बेलामा मधेसतिर दारू, मासु, पैसा, साडी इत्यादिले कहाँ स्वतन्त्रता दिन्छ र? कसले कति पैसा दियो, कसले कति चाहिँ मासु खायो, कसले कति बोतल रक्सी खुवायो, त्यसले पनि त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जनतामा स्वतन्त्रता निहित छैन, प्रलोभनमा परेर भोट दिन्छ, त्यो त तपाईँलाई थाहा छ नि।
त्यसको बारेमा थाहा छ। अब चुनावको बेलामा चाहिँ अब हजुरले भने जस्तै अब कुरा सत्य हो। अब त्यो सत्य नभएको भए चुनाव लड्दा पैसा त्यति लाग्ने वाला थिएन। अब त्यो दारू र अब त्यसको बारेमा अलि भन्न मिलेन, हजुरको भनाइ चाहिँ सत्य हो, त्यो गर्नुपर्छ। त्यही भएर नै चाहिँ हामी चाहिँ अब भोट हाल्दा अर्कै हाल्ने, अब भोट जिताइसकेपछि अर्कै कुरा खोज्ने, त्यो चाहिँ सम्भव हुँदैन। मत प्रयोग गर्दा त्यही बेला नै विचार गर्नुपर्छ।
हजुर।
हामी मत कहाँ प्रयोग गरिरहेका छौँ, भोलिको हाम्रो मतले 5 वर्षको लागि त्यो समय निश्चित गर्छ। अब त्यही बेला मान्छेहरू के के सोचेर भोट हालिदिन्छन्, त्यो 5 वर्षको दौरान भोट हालिसकेपछि अब 5 वर्ष उसैलाई नै गाली गर्छन्, फल्नाले ए गरेन त्यो गरेन। कम्तीमा भोट हाल्दा त्यो विचार गरेर हाल्नुपर्छ। पढे लेखेका, जाने बुझेका, केही गर्न सक्ने सक्षम खालका व्यक्ति चाहिँ चुन्नुपर्छ। तर हामीले भनेर के हुन्छ, भनेर के हुँदैन। अब मत दिनेले नै चाहिँ आफ्नो मताधिकारको प्रयोग गर्दा त्यो सबै कुरा आफ्नो कुरा र आफ्नो भविष्यको कुरा, आफ्नो बालबच्चाको भविष्यको कुरा ख्याल गरेर नै मताधिकारको प्रयोग गर्नुपर्छ। मेरो बुझाइ यो छ।
तर तपाईँको बुझाइ र जनताका जो अवधारणा एक महिनासम्म एकदम मजाले झुमेर रक्सी खान्छन्, मासु खान्छन्, नेताको पछाडि चाहिँ दौडिन्छन्, त्यसपछि 5 वर्षसम्म दुःख पाउँछन्, कुकुरले नपाएको दुःख नेता वा नाइ कुछ कैलाश भन्छन्। तर दुःखको कुरा के छ भने त्यो रक्सी मासु पैसाले नै बिगार्छ र चाहिँ जसका कारणले गर्दाखेरि विकास पछाडि परेको छ। जनताले भनिरहेका थिए, हामीले चाहिँ शुद्धोधन तपाईँको मायादेवीमा फिल्डर गर्दा बलराम अधिकारी चाहिँ एउटा मन्त्री भयो, तर चाहिँ कहिले चाहिँ त्यो गाउँमा फर्केर आएन, त्यस्तो नेतालाई जिताए जनताहरूले। भनिसकेपछि अब अहिले के भन्छन्, जुत्ताको माला लाउँछु रे, अनि दारू मासुको पछाडि बिग्नी, त्यसै अहिले आएर जुत्ताको माला लाउँछु भन्न त पाइएन, होइन र?
हो, त्यो त पाइएन। अब तर चाहिँ अब आम समुदायहरू कहाँ कहाँ के भन्छन्, अब त्यो तिनीहरू सबैको जवाब दिन चाहिँ सम्भव हुँदैन। अब हामी अब जवाब दिने त्यो चाहिँ राम्रो छैन। अब तिनीहरू दिन्छन्, अब नबुझिकन कुनै काम गर्दा त्यसको परिणाम के हुन्छ आफै चाहिँ ख्याल गर्नुपर्छ। सबै कुरा बुझ्नुपर्छ, बुझेर मात्रै चाहिँ अब कुनै कुराको निर्णय गर्नुपर्छ। अब नबुझिकन समयमा जोसुकै काम गरिदिने, पछि पछ्ताउने जस्तो काम गर्नु हुँदैन। अब सबैले चाहिँ हरेक गाउँमा दुई चारजना जाने बुझेका मान्छेहरू छन्। भोट हाल्दा कसैसित कुनै सम्पर्क समन्वय नगरी अब के के लिन्छन् हजुरको भनाइ जस्तै मैले भन्दा त मिलेन, त्यही कुरा सबै विचार गर्दा राम्रो हुन्छ। अब विकास त चाहिँ विकास अब सोचे जस्तो विकास गर्न सम्भव छैन। चाहे बलराम अधिकारीजी हुन् या गाउँपालिका अध्यक्ष हुन् या वार्ड अध्यक्ष हुन् या विधायक हुन्, या आम जनसमुदायको माग अनुसार विकास गर्न सम्भव छैन।
होइन, तर चुनावको बेलामा गरेका बाचा त पुरा गर्नु पर्यो नि, कि बाचै नगर्ने, जनताको सामु झुटो आश्वासन देखेर जनतालाई मूर्ख बनाएर जनतालाई चाहिँ दुःख दिएर जुन चाहिँ भोट माग्ने यो प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। हामीले मेरो जति हैसियत छ त्यति मात्रै जनताको सामु गएर बाचा गरौँ न, त्यो हो नि। एक किसिमको जनतालाई मूर्ख बनाएर भोट बटुल्ने अनि चाहिँ जनतालाई चाहिँ यसरी भेडा बाख्रा चाहिँ सम्झिने, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ कि पर्दैन?
त्यस्ता प्रवृत्तिको चाहिँ अन्त हुनुपर्छ। जुन चाहिँ अब झुटो अनुशासन दिने, पछि चाहिँ अब त्यो पुरा गर्ने कठिनाइ हुने, अब चुनाव लड्दाखेरि फेरि जेसुकै भनिदिने, म यो गरिदिन्छु त्यो गरिदिन्छु, चुनाव जितिसकेपछि दायरा सीमित हुन्छ, नियम कानुन हुन्छ भने अनुसार काम गर्न सम्भव छैन मैले बुझ्दासम्म।
मलाई यो बताउनुहोस्, अब तपाईँ एउटा इस्लाम धर्मावलम्बी हुनुहुन्छ, इस्लाम धर्म मान्ने मानिसहरू अहिले पनि अलिकति परिवार नियोजनका महिलाहरू विशेष गरेर अस्थायी साधनहरू पेज, टिप्रोको भेरा होइन, नर प्लान्टहरू, फित चक्की जसलाई भन्छ होइन, ती कुराहरू अलिकति हिचकिचाउँछन् कि धर्मभन्दा बाहिर गइयो भने अल्लाहले दुःख दिन्छन्, अल्लाहले चाहिँ श्राप दिन्छन्, जो मानसिकता छ जसका कारणले गर्दाखेरि उनीहरू गरिबी, अशिक्षा आदि इत्यादिको शिकार हुने अनि चाहिँ उनीहरू चाहिँ आर्थिक रूपले सम्पन्न नहुँदाखेरि बढी चाहिँ बच्चा जन्माउँदाखेरि त्यसले ठुलो असर परेको छ स्वास्थ्यमा। यस कुरालाई कसरी लिनुभएको छ?
अब यसमा चाहिँ अब मुस्लिम समुदायको मात्र होइन, अब मानव हाम्रो आर्थिक अवस्था अनुसार नै जीवनयापन गर्दा राम्रो हुन्छ। मानव हामी चाहिँ अब चाहिँ केही हाम्रो आर्थिक अवस्था त ठिक छैन, मानव 4-5वटा बच्चा भइसके, अब तिनीहरूको शिक्षा दीक्षा कसरी पूर्ति हुन्छ त्यसको बारेमा पनि चाहिँ अब राम्रोसित हाम्रो छोराको भविष्य कसरी उज्जवल हुन्छ त्यसको बारेमा पनि चाहिँ अब आमा बुबाले ख्याल गर्नुपर्छ। त्यही अनुसारले नै आफ्नो पारिवारिक अवधारणा ल्याउनुपर्छ। कति बच्चा हुँदा ठिक हुन्छ, पालन पोषण गर्न सकिन्छ, त्यो हिसाबले गर्दा राम्रो हुन्छ। अब मानव केही छैन घरमा 10वटा बच्चा भइसके, अब तिनीहरूको चाहिँ अब पढाइ लेखाइ कसरी हुन्छ त्यसको बारेमा चाहिँ सोच चाहिँ आमा बुबाले बनाउनुपर्छ। कतिजनालाई पढाउन र लेखाउन सक्छु म, त्यही हिसाबले नै आफ्नो परिवार राख्नुपर्छ। मेरो भनाइ यसमा त्यति मात्रै हो।
अब मलाई यो बताउनुहोस् कि अब गाउँपालिका अध्यक्ष पनि इस्लाम धर्मावलम्बी हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ र दुवैजना हिजोको दिनमा राज्यबाट थिचिएकै समुदायबाट प्रतिनिधित्व गरिराख्नु भएको छ र यस्तो अवस्थामा तपाईँ वडा अध्यक्ष र उहाँ गाउँपालिका अध्यक्ष हुँदाखेरि दुवैजना मिलेर विकास गर्दाखेरि त अलिक बढी विकास हुन्थ्यो होला, बढी चाहिँ विकासको प्रतिफल जनताहरूले प्राप्त गर्थ्यो होला। के छ अवस्था, मिलेरै काम गर्नुभएको छ अथवा चाहिँ अलिकति मनमुटावै छ गाउँपालिका अध्यक्षजीसँग?
हामी मिलेर नै काम गरिरहेका छौँ। विकास भएकै छ, विकास नभएको कुरा होइन, विकास भएको छ। अब तर पहिलेदेखि नभएको ठाउँमा अब विकास थोरै हुँदा एकैचोटि विकास त्यस्तो देखिन्न, विकास भएको छ। हामीदेखि बरोयादेखि उहाँ जाने कम्तीमा 10-12वटा सडक जति पिच भइसकेछ, विद्यालयहरू बनिसकेका छन् 5-6 ठाउँमा, मदरसाहरूमा पनि लगानी भइराखेका छ, स्वास्थ्य चौकीहरू पनि पुनर्निर्माण हाम्रो चाहिँ पहिला थिएन, अहिले बनिसकेका छन्। हाम्रो पालिकाका वडा कार्यालयका भवन पनि बनिसकेका छन्। विकासमा प्रत्येक वार्डमा चाहिँ एम्बुलेन्स सञ्चालन भइराखेका छ। विकास भएकै छ, तर अब सोचे जस्तो विकास भएको छैन।
हजुर, तर सोचे जस्तो विकास बनाउनको लागि अबको 1.5 सालमा जनताको मन जित्नको लागि फेरि पनि निर्वाचित हुनको लागि कतिको सक्रिय हुनुहुन्छ, कतिको जनताको मन आउने दिनमा चाहिँ पुरा गर्न सक्नुहुन्छ, जनताको मनलाई जित्न सक्नुहुन्छ?
अब मन जित्नेको कुरा तर हामी अब जुन चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र पर्छ काम गर्ने, हामी अब दिनभरि चाहिँ अब 10 देखि 4 बजेसम्म वडा कार्यालयमा सेवा गराइको काम गरिरहेका छौँ। आफ्नो स्तरबाट जुन सेवा सुविधा छ त्यो हामी दिइराखेका छौँ। अब उहाँहरूको चाहना अनुसार चाहिँ हामी दिन असम्भव नै छ। अब सबैको चाहना छुट्टै छुट्टै हुन्छ, त्यही हामी चाहिँ आफ्नो जुन दायरा छ दायराभित्र रहेर सबैको चाहिँ अब सेवा र सहयोग गरिरहेका छौँ। अब चुनाव हो, चुनावमा आउँदा अब को जित्छ को हार्छ त्यो कोसिस चाहिँ सबैले गर्ने हो। अब जित्ने चाहिँ एकजनाले मात्रै हो।
होइन, तर तपाईँले गरेका कामका मूल्याङ्कन जनताले गरेर मात्र फेरि तपाईँले निर्वाचित गर्ने। तपाईँले राम्रो काम गर्नुभएको छ भने जनताले फेरि पनि तपाईँले चुनावमा जिताउँछन्। तपाईँले चाहिँ जनताको यदि मन जित्न सक्नु भएन, जनतालाई चाहिँ जुन चुनावको बेलामा गरेका बाचा यदि पुरा गर्न सक्नु भएन भने त जनताले चाहिँ तपाईँको विकल्पमा पनि त खोज्छन् नि कि उहाँभन्दा पनि राम्रो चाहिँ अब खोज्नु पर्यो, अहिलेका वार्ड अध्यक्ष ठिक छैन, अब नयाँ चाहिँ खोज्नु पर्यो भन्ने एउटा जनताको मनमा त चस्को हुन्छ नि, होइन?
अब त्यो चाहिँ अब हजुरले भने जस्तै त्यो कुरा पनि ठिक हो। अब यहाँ चाहिँ अब मानिसहरू चाहिँ चेतनशील हुन्छन्। अब हामी चाहिँ अब 5 साल काम गर्दा, 5 साल काम गर्दाको बिचमा केही कमी कमजोरी हुन्छ, नहुने कुरा होइन। हामी काम गर्दा, बसेर काम गर्दा कमी कमजोरी हुन्छ, कसैले केही चाह्यो होला मेरो यो हुन्छ, वडा कार्यालयबाट त्यो हामी गर्न सकेनौँ, त्यो पनि उहाँ चाहिँ असन्तुष्ट नै हुनुहुन्छ। अब त्यही हिसाबले अब चेतनशील भएको हुनाले अब हाम्रो काम गराई ठिक लाग्छ भने उहाँहरूले मलाई भोट दिनुहुन्छ, ठिक भएन भने अर्कालाई पनि खोज्नुहुन्छ। मेरो त्यसमा कुनै त्यस्तो छैन प्रतिक्रिया। जो ठिक हुन्छ उसलाई जनताले छानेर फेरि भोट दिएर जिताउँछन्। अब यो कुर्सी चाहिँ अब कसैको एकलौटी होइन, यो कुर्सी साझा सम्पत्ति हो। 5 वर्षको लागि जो सुकै आउँछ, 5 वर्षपछि त्यसको परीक्षा फेरि हुन्छ। उसले ठिक काम गरेछ भने पब्लिकले फेरि पठाउँछ, गरे छैन भने पब्लिकले फेरि फिर्ता आफ्नो समाजमा ल्याएर राख्छ।
हजुर,
त्यही
मलाई अब बताउनुहोस्, तपाईँको वडाभित्रमा भएका मदरसाहरूका मुख्य समस्या के छन्?
हाम्रो वडाभित्र भएका तर पालिकाभित्र भएका मदरसाहरूको समस्याहरू के छन् भने अब यहाँ चाहिँ मदरसाका विद्यार्थीहरू पढाउने जुन शिक्षक छन्, अब चाहिँ नेपाल सरकारले उहाँहरूको दरबन्दी गरेको छैन, त्यही भएर शिक्षकहरू अब जति गुणस्तरीय खालको हुनुपर्ने छैनन्। अब त्यहाँ एउटा समस्या के छ, राज्यबाट त्यति चाहिँ अब साधन र स्रोत पनि त्यहाँ पाउनु भएको छैन। अब जुन चाहिँ इन्टरसम्म चलेछ तिनीहरू 18 लाख जति अनुदान पाउँछन् वर्षको इन्टरसम्मको। 8 वाला चाहिँ 8 कक्षासम्म चाहिँ 10सम्म चाहिँ 8 लाख हो सायद, कि 12 लाख, 12 लाख हो। त्यसले चाहिँ वर्षभर चाहिँ विद्यार्थी पढाउन कठिन छ। मदरसाहरूमा के छ भने त्यहाँ बस्ने टेबल पनि छैन, बोरा बिछाएर अहिले पनि बसिराख्नु भएछ। कक्षा कोठाको पनि व्यवस्था छैन सबै ठाउँमा, अहिले बनाइराख्नु भएछ, पालिकाको तर्फबाट बनेछ कुनै कुनै ठाउँमा। अहिले हाम्रै गाउँका मदरसा हेरौँ भने 500 विद्यार्थीहरू छन्, अहिले गएर हेर्नुहोस्, सबै गएर हेर्नुहोस्, तिनीहरूको चाहिँ बोरा भुइँमा बिछाएर नै अहिले बसेर अध्ययन गरिराख्नु भएछ। समस्या एकदम मदरसाहरूको दयनीय छ।
तर यस्तो अवस्थामा स्वयं पनि इस्लाम धर्म मान्ने गाउँपालिका अध्यक्ष बलिउद्दिन मुसलमान स्वयं आफै हुनुहुन्छ, मदरसाको व्यवस्थापन गर्नमा त उहाँ अलिकति अगाडि सर्नुपर्ने हो, किन यसरी चाहिँ अलिकति हेलचक्राइ गरिराख्नु भएको छ?
नै गर्नुभएछ, गरिराख्नु भएको छ, त्यसमा हेलचेक्राइ छैन, गर्नुभएछ, गरिराख्नु भएछ। अहिले पनि सोचमा हुनुहुन्छ, हुन्छ, तर अब पहिलादेखि नभएको कुनै पनि चिज बनाउँदा त्यसमा समय लाग्छ। त्यो बनेको हो, नबनेको होइन, अहिले सुधार भइरहेको छ, सुधार हुन्छ।
बनाउन कोसिस हिजो चाहिँ अब 3-4वटा मदरसा लगभग लगभग सुधार भइसकेको छ। अब यहाँ चाहिँ लगभग मदरसाहरू थुप्रै छन् यो पालिकामा, सबै ठाउँमा त्यस्ता पहिलादेखि नै थिए, अहिले सुधार भएको छ, सुधार हुन्छ। हामी यो 5 वर्ष पुग्दाखेरि धेरै सुधार भइहाल्छ।
आशा राखौँ 90% समस्या तपाईँको कार्यकालमा 5 वर्षभित्रमा सुधार हुन्छ मदरसाका समस्याहरू, किनभने गाउँपालिका अध्यक्ष स्वयं इस्लाम धर्मावलम्बी हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ होइन? यसले गर्दाखेरि अलिकति तपाईँको वडाभित्रका समस्या, मदरसाका समस्या समाधान हुनेमा हाम्रो मिडिया आशावादी राखोस् अथवा राख्छ, त्यही भन्न चाहनुभयो।
अब 90% नभए 70-80% सम्म चाहिँ त सुधार त भइहाल्छ, त्यसमा आशावादी हामी पनि छौँ। हजुर,
भनेपछि तपाईँको कार्यकाल 5 वर्ष पुग्न लाग्दाखेरि जो चाहिँ तपाईँकै गाउँतिर जो चाहिँ बोरामा बसेका ती बच्चाहरू छन्, जो चाहिँ चिसोमा बस्न बाध्य छन्, तिनीले चाहिँ अब बोरामा बस्नु पर्दैन। आशा राखौँ हामी फिल्डवर्क गरेर हेर्न गयो भने तिनी चाहिँ बोरामा बसेका हुँदैनन् तपाईँको कार्यकालको अन्तिमसम्ममा, त्यही राखौँ आशा।
अब हजुरको भनाइ यस्तै अब हामी अब राखौँ आशामा, अब त्यो पुरा गर्न हामी कोसिस गरिरहेका छौँ। अब पुरा गर्ने भरसक हाम्रो प्रयास हुन्छ, जति हाम्रो लाग्छ। अब यहाँ पालिकाबाट र प्रदेशबाट सबैबाट हामी कोसिस गरिरहेका छौँ, जहिले पनि कोसिस गरिरहेका छौँ। अब कहाँसम्म हुन्छ त्यो त आउने दिनसम्म अब पर्खनुपर्छ, अहिले भन्दा चाहिँ त्यस्तो उचित हुँदैन, तर हामी कोसिस गर्छौँ। आउँदा हामी वडा कार्यालयबाट राजीनामा जाँदाखेरि लगभग लगभग 80% सम्म मदरसाहरूको समस्या समाधान भइहाल्छ।
तपाईँको वडाभित्र भएका समुदाय विद्यालयको समस्या के छ, अलिकति जानकारी गराउनुहोस् न।
सामुदायिक विद्यालयको पनि समस्या त्यस्तै छ। दुईवटा विद्यालयको हाम्रो चाहिँ एउटा नमुना मावि छ, यहाँ पकडीमा चलिरहेको छ। एउटा चाहिँ सेमरोटीमा निमावि स्तरको विद्यालय छ, एउटा चाहिँ इमलिया पराबी स्तरको विद्यालय। त्यहाँको भवन चाहिँ अब एकदमै जीर्ण अवस्थामा छ इमलियाको। अब वडा कार्यालयबाट केही हामी रकम दिइरहेका छौँ, त्यो वडा कार्यालयले गर्दा सम्भव भइरहेको छैन। हामी प्रदेशमा पनि कुरा गऱ्यौँ त्यो इमलिया विद्यालयको लागि। प्रत्येक वर्ष नै 3 आया, चौथो वर्ष पनि हामी प्रदेशमा दुईचोटि तीनचोटि इमलिया विद्यालयको बारेमा र सेमरोटीको विद्यालयको बारेमा कोसिस गऱ्यौँ, तर हामी चाहिँ अब सफल भएनौँ। त्यो विद्यालयको सुधारको लागि कोसिस गर्दा गर्दै सफल भएनौँ। अब अहिले मन्त्रीज्यूले आश्वासन दिनुभएछ हामी केही गर्छौँ यो आर्थिक वर्षमा। अब कहाँसम्म सफल हुन्छ त्यो आउँदो दिनमा मात्रै थाहा हुन्छ।
भनेपछि गाउँपालिकाले पनि अलिकति त्यसमा ध्यान दिएन त्यो मिलियाको विद्यालयमा, त्यही भन्न खोज्नुभयो। सरस्वती यादव र बलिउद्दिन मुसलमान दुइटैले अलिकति ध्यान दिएन, जसका कारणले गर्दाखेरि अलिकति त्यो चाहिँ पछाडि भयो, विद्यालय जीर्ण अवस्थामा पुग्यो, के भन्न खोज्नुभयो?
अब त्यो त भन्न खोजेको छैन, तर के गर्ने, अब त्यस्तै अरू विद्यालयहरू थिए, अब प्राथमिकतामा त्यो परेन, त्यो कुरो हो, त्यो पनि बन्छ। अब उतातिरको पनि त्यस्तै सामुदायिक विद्यालयहरू त्यहाँ लगानी लगाउनु भएछ, पालिकाबाट लगानी लागेछ, त्यो विद्यालयहरू सुधार भएछ। हाम्रो 4-5 ठाउँका विद्यालयहरू सुधार भएछन्। यसमा पनि अब अहिलेको आर्थिक वर्षमा भयो हुन्छ, नभए त आउँदो वर्षमा त यहाँको नम्बर आइहाल्छ, इमिलिया र सेमरोटी पराबीको सुधारको प्रक्रिया आइहाल्छ।
अब मलाई यो बताउनुहोस्, स्वास्थ्यको अवस्थाको कुराकानी गर्नुपर्दाखेरि के तपाईँको वडामा भएको स्वास्थ्य चौकीमा ती भुइँ मान्छेहरू जो चाहिँ राज्यबाट थिचिएका वर्गहरू छन्, ती स्वास्थ्य चौकीमा जाँदाखेरि औषधि पर्याप्त पाएका छन्, तिनलाई सम्मानपूर्वक डाक्टरले बोलेका छन् अथवा त्यो हेपेरै नै बोलेका छन्, वा तिनीहरू चाहिँ डाक्टर सामु आउन खोज्दैनन्, हेपहा डाक्टरको प्रवृत्तिले के छ अवस्था?
अब स्वास्थ्य चौकीको अवस्था हाम्रो पालिका स्तरमा ठिक छ। अहिले हाम्रो चाहिँ अब वडा अन्तर्गत जुन पकडी स्वास्थ्य चौकी छ त्यस्ता कुनै प्रकारको गुनासो हाम्रो वडा कार्यालयमा आएको छैन। त्यस्तो गुनासो आएको भए हामी केही बुझ्थ्यौँ, गुनासो नआइकन हामी देखिरहेकै छौँ। हेल्थ पोस्ट चाहिँ हाम्रो स्वास्थ्य चौकी चाहिँ राम्रोसित चलिराखेको छ, मान्छेहरू औषधि राम्रो पाइराखेका छन्। यहाँ बर्थिङ सेन्टर पनि छ, एक महिनामा कम्तीमा लगभग लगभग 55-60वटा डेलिभरी हुन्छ, त्यसमा पनि कुनै गुनासो छैन, अहिलेसम्म राम्रै चलिराखेको छ, त्यस्तो कुनै गुनासो छैन यो वडा कार्यालयमा।
होइन, त्यो स्वास्थ्य चौकीमा अनुगमन कति कति समय गर्न जानुहुन्छ त? जानु पर्यो नि त, तपाईँ त जनप्रतिनिधि हो, वडाको चेयरम्यान हुनुहुन्छ, त्यहाँ अनुगमन गर्न जानुहुन्छ होला नि।
त्यो वडा उहाँ स्वास्थ्य चौकीमा अनुगमन त महिनामा लगभग लगभग 4-5 चोटि त गइहाल्छु, आउँदामा पनि पसिहाल्छु स्वास्थ्य चौकीमा, को छन् को छैन, जाँदा पनि फर्की पसिहाल्छु, हाम्रो बाटैमा छ, त्यही भएर अनुगमन जहिले पनि म गइहाल्छु। त्यो कुनै फिक्स टाइम छैन, महिनामा 4 चोटि 5 चोटि 6 चोटि भइहाल्छ, 10 चोटि भइहाल्छ।
डाक्टरहरू समयमा आएको भेटाउनु भएको छ तपाईँले त्यहाँका स्टाफहरू?
त्यहाँका डाक्टरहरू समयमा भेटाइछन्, समयमा पनि गएछन्, त्यस्तो कुनै गुनासो छैन।
तपाईँको वडाको कर्मचारी समयमा आउँछन् कि आउँदैन त्यो भन्नुहोस् न, वडाकै कार्यालयको।
वडाको कार्यालयहरू समयमा आउँछन्। अब हाम्रो चाहिँ अब जतिजना कर्मचारीहरू छन् सबै समयमा आउँछन्। हाम्रो चाहिँ अब समयमा नआउने अब चाहिँ अब सचिवजी मात्रै हुनुहुन्छ, दुईवटा वडा कार्यालय हेरिराख्नु भएछ, उहाँ पनि समयमा नआउनुहुन्छ। अब बलुवाबाट निस्केपछि सिधै उहाँ यहाँ आउनुहुन्छ, अरू कर्मचारीहरू चाहिँ समयमा आउनुहुन्छ। म आफै चाहिँ 10 बजी यहाँबाट कार्यालयमा पुगिहाल्छु, 4 बजीसम्म बस्छु।
होइन, बाहिरबाट त हल्ला छ तपाईँको कर्मचारीले टेरेनन् तपाईँले भनेको भन्ने कुरो आइराखेको छ, साँचो कुरा हो?
अब भन्न त जोसुकैले जोसुकै भन्न पायो, लोकतन्त्र हो, त्यसमा चाहिँ केही भन्न परेन। अब काम र काम गराई आउँदा जाँदा हेराई अब सबैको आफ्नो आफ्नो सोच विचार हुन्छ। अब हामीले कसैले के के कुरा भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, भनाइको पछाडि हामी लाग्ने हुँदैन। हामीले चाहिँ जुन जिम्मेवारी छ त्यो जिम्मेवारी लिएर हामी आएका छौँ, त्यो काम गर्नुपर्छ, त्यो आफ्नो समयमा चाहिँ कार्यालयमा उपस्थित हुनुपर्छ।
कारण यदि तपाईँले नटेरे भने तपाईँ कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आफ्नै वडा कर्मचारीले भन्नुहोस् त ल।
अब हामी चाहिँ अब कारवाही गर्न के सक्छौँ? हामी चाहिँ अब त्यस्तो टेरेन भने हामी चाहिँ पालिकामा गएर अब यहाँबाट सिफारिस गर्छौँ, यो कर्मचारी हामीलाई टेरेन त्यस्तोलाई हटाइदिनुहोस्। वडा कार्यालयले केही गर्न सक्दैन कर्मचारीले, त्यो वडा कार्यालयको अधिकार क्षेत्र पर्दैन। त हामी चाहिँ पालिका प्रमुखलाई नै भन्नुपर्छ। अब उहाँको तजबिजमा के हुन्छ, अब उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न त उहाँको कुरो हुन्छ।
अब तपाईँको कार्यकालभित्र कति जति बाटाहरू बने होला, अलिकति संक्षेपमा भन्नुहोस्।
अब हाम्रो कार्यकालमा प्रत्येक वर्ष चाहिँ हरेक गाउँमा पिसिसी ढलान भएको छ। सबै गाउँमा कुनै पनि गाउँ जस्तो छैन, 17-18वटा टोल, 17वटा टोल जति पर्छ, सबै गाउँमा काम भएको छ, पिसिसी ढलान भएछ, बाटो ग्रेभल भएछ। दुईटा काम प्रत्येक गाउँमा भएको छ, नाली निर्माण भएछ, प्रत्येक गाउँमा भएको छ।
अब बाँकी काम के छ? नालीहरू बनाउने काम मैले फिल्टर गर्दाखेरि बाँकी रहेछ, अनि कहीँ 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 चाहिँ अब बाटो पनि बनाउन बाँकी छ कि भन्ने पनि गाउँलेहरूले बताइरहेका छन्। कार्यकालमा तपाईँ कार्यकालमा सकिन्छ कि बाँकी रहन्छ, आउने फेरि आर्थिक वर्षमा हुन्छ अथवा चाहिँ अर्को वडा अध्यक्ष चुनाव जितेपछि के छ?
अब सर पुरा त हुँदैन सर, बाँकी रहन्छ। हाम्रो एक वर्षमा एक गाउँमा एउटा योजना जान्छ, 2 लाख, 2.5 लाख, 3 लाख, बढीमा भयो 3 लाख। अब 3 लाखमा या त पिसिसी ढलान गरिदिने, या त नाली निर्माण गरिदिने, या त बाटो ग्रेभल गरिदिने, त्यही हो। अब अस्ति हजुरको भिडियोमा मैले देख्दा नाली देखेकै छु, उहाँ भिडियो देखाउँदा मैले नाली देखेकै छु। गाउँका मान्छेहरू जुन भनिराख्नु भयो त्यो ठिक कुरा भनिराख्नु भएछ, त्यसमा मेरो कुनै विमति छैन। तर अब गर्ने कि हामी अब मानौँ एउटा गाउँमा 3 लाख रुपियाँ गयो, गाउँका चाहिँ अब पिसिसी ढलान गर्न भन्यो, पिसिसी ढलान भइसक्यो, नाली त्यतिकै बाँकी छ। अब सबै कुरा चाहिँ अब हाम्रो सोच के बनिसक्यो, सबै कुरा चाहिँ अब सरकारले नै गर्नुपर्छ, हामी त्यो सोच बनाइसक्यो। त्यही भएर अरू समस्या थप्दै जान्छ। हाम्रो सोच चाहिँ अब त्यतातिर गइसक्यो, अब हामी केही नगर्ने, अब सबै कुरा चाहिँ सरकारले नै गर्छ। केही काम त आफू पनि गर्नुपर्छ, आफ्नो वरपर स्वास्थ्य चाहिँ वातावरण कसरी हुन्छ त्यसको बारेमा आफू पनि सचेत हुनुपर्छ। अब सबै कुरा सरकारले गर्ने सक्ने सम्भव छैन जस्तोमा मेरो बुझाइमा त्यस्तै लागिरहेको छ।
होइन, तर यदि जनतामा जनचेतना छैन, जनता चाहिँ जनचेतनाको अभावमा छ भने त्यो जनचेतना जगाउने काम स्थानीय सरकारको हो नि। उसलाई झकझकाउने काम, उसलाई चाहिँ कसरी सफासुफ गरेर रहने, कसरी चाहिँ आफ्नो वरिपरि सफा गर्ने काम, त्यो चाहिँ वडा कार्यालयले जनचेतना जगाउने काम होइन।
वडा कार्यालयले जनचेतना जगाइराखेकै छ, पालिकाले पनि त्यस्तो कार्यक्रम गरिराखेका छ। विभिन्न प्रकारका विभिन्न सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू त्यस्तो जनचेतनामूलक कार्यक्रम सधैँभरि चलिरहन्छ। र जबसम्म आफूभित्र जनचेतना जाग्ने प्रवृत्ति हामीमा पैदा हुँदैन, कसैले भनेको आधारमा चाहिँ काम हुँदैन सम्भव।
अब मलाई अलिकति के लाग्छ भने यो चाहिँ बाहुन र दलित बिचको विभेद यतातिर मधेस क्षेत्रमा अझै बढी छ कि। अब दलितहरूलाई चाहिँ अहिले पनि त भनेर बोलिदिने, अनि चाहिँ दलितले चाहिँ उनीहरूलाई बाहुनलाई तपाईँ भन्ने, बाबा पालागी भन्ने, दुई हात जोड्नै पर्ने, अनि नजोडे रिसाउने, त्यो एक प्रकारको जुन एउटा अहिले पनि साङ्कुचित मानसिकता छ, जुन अहिले पनि रूढिवादी परम्परा छ, त्यो प्रगतिशील विचारधारामा आउन सकेन कि। त्यो प्रगतिशील विचारधारामा यदि आएको खण्डमा मात्र त्यो समाज समतामूलक हुन्छ, मात्र चाहिँ तर तपाईँको विभेद अन्त्य हुन्छ। त्यो अवस्था त देखिए छैन नि यतातिर। तपाईँ एउटा क्रान्तिकारी पार्टीबाट चुनाव जित्नु भएको छ, के भन्नुहुन्छ?
अब त्यस्ता प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ। समाजमा चाहिँ अब त्यस्तो मानसिकता बोकेका मान्छेहरू राम्रो खाले बुझ्दै बुझ्दैनन्। सबै चाहिँ अब मान्छे अब इन्सान भनेको इन्सान सबै इन्सान बराबर नै हुन्। त्यस्ता जुन बुझाइ छ सबैमा त्यस्तो खाले बुझाइ छैन। कुनै कुनै कुनैमा विकृति खाले बुझाइ छन्, त्यो नराम्रो कुरो हो। कम्तीमा अब सबैलाई मान सम्मान गर्नुपर्छ, सबैले सबैलाई मान सम्मान गर्नुपर्छ, कसैलाई विभेद गर्नु हुँदैन। अब पहिलाका जुन रूढिवादी परम्परा थियो त्यो चाहिँ अन्त जस्तै भइसकेछ, त्यस्तो केही छैन यहाँ। सबै हाम्रो पालिकाभित्र त्यस्तो लगभग लगभग केही छैन।
तर यहाँका तपाईँको वडाभित्रका बाहुनहरू शुक्ला, दुबे, त्रिपाठी, चौबे होइन, पाठक आदि इत्यादिले दुई हात जोडेर तपाईँले नमस्ते गर्छन्, तपाईँ त जनप्रतिनिधि हो, गर्छन् गर्दैन? सत्य छातीमा हात राखेर बोल्नुहोस् त।
नै उनीहरू पनि गर्छन्, म पनि गर्छु। त्यो चाहिँ अब मान सम्मान चाहिँ अब दिनुपर्छ, सबैलाई दिनुपर्छ। उहाँले मलाई पनि गर्नुहुन्छ, मैले पनि गरिराखेको छु। त्यो चाहिँ आफ्नो चाहिँ अब रहन सहन चाहिँ अब आफ्नो अनुशासन भित्रै पर्छ कि सबैलाई मान सम्मान दिनुपर्छ। मान सम्मान मैले कसैले मान सम्मान दिइराखेको छु भने उसले पनि मलाई मान सम्मान दिन्छ। त्यो चाहिँ भावना आफूभित्र राख्नुपर्छ।
अब हामी अन्त्य अन्त्यतिर आइरहेका छौँ प्रधानजी, यो बताउनुहोस्, तपाईँ 3.5 वर्षको कार्यकालमा कतिवटा मन्दिर र मस्जिदहरू पुनर्निर्माण गर्नुभयो? किनभने दुईवटा धर्म मलाई लाग्छ कि अब तेस्रो धर्म मान्ने मान्छेहरू छैन होला तपाईँको वडामा, र ती दुईवटा धर्म मान्ने मान्छेहरूको आस्थाको केन्द्र मन्दिर र मस्जिद कतिवटा निर्माण गर्नुभयो तपाईँको कार्यकालमा यो 3.5 वर्ष पुग्दाखेरि?
अब हाम्रो कालमा कार्यकालमा मन्दिर र मस्जिद निर्माण भएको छैन, नयाँ निर्माण भएको छैन। मन्दिर छ भन्ने त्यसमा केही पूर्वाधारको कमी छ भन्ने 1,50,000 रुपियाँको सहयोग गएछ। मस्जिदमा टेन्ट सेन्टमा केही काम छ भन्ने कसैले भनेछ भने त्यसमा पनि सहयोग गएछ। हाम्रो कार्यकालमा मन्दिर र मस्जिद निर्माण भएको छैन,
अब योजना छ कि अब अहिले पनि 1.5 वर्षको कार्यकालमा हुँदाखेरि कुनै मस्जिद बनाइदिउँ अथवा चाहिँ त्यहाँका इस्लाम धर्मावलम्बीले दुःख पाए अथवा एउटा मन्दिर बनाइदिउँ त्यहाँका चाहिँ हिन्दू धर्मावलम्बीले दुःख पाएछन् भन्ने एउटा मनमा मानसिकता हुन्छ कि मान्छेलाई मनमा गुम्जिरहेको हुन्छ। तपाईँको मनमा कतै गुम्जिया छ यहाँ बनाइदिन पाए ठिक हुन्थ्यो गाउँपालिकासँग समन्वय गरेर अथवा आफ्नै बजेटबाट, के गुम्जिराखेको छ तपाईँ दिमागमा?
त्यस्तो छैन कि केही छैन।
के छैन, केही छैन। अब के गर्ने? अब 84को चुनावमा अध्यक्षमा, गाउँपालिका अध्यक्षमा लड्ने अथवा वडामै लड्ने? अन्तिममा, अब एकदम अन्तिममा बताइदिनुहोस्।
अब 84सम्म अब के हुन्छ त्यसको बारेमा के भन्न सकिन्न। अब आउँदा अब पार्टीले टिकट दियो भने भयो, जहाँ पार्टीले टिकट दिन्छ चुनाव लड्नको लागि त्यहाँ लड्नुपर्छ। अब हामी आफ्नो व्यक्तिगत रूपले म फलानु ठाउँमा लड्छु त्यस्तो भनेर हुँदैन। अब पालिका हाम्रो पार्टीले जुनसुकै ठाउँमा लडायो भने लड्छु, लडाएन भने हामी घर बस्छौँ, पार्टीको सहयोग गर्छौँ।
हजुर, हुन्छ। मोहम्मद इसहाकजी हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, यतिका बेरसम्म कुराकानी गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो मिडियाको तर्फबाट।
हजुरलाई पनि धन्यवाद र हजुरको मिडिया कर्मीहरूलाई पनि धन्यवाद। अन्तिममा आएर यहाँको हाम्रो कुराहरू राखिदिनु भएमा त्यसको लागि म सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु।
हजुर आदरणीय दर्शकजी, अहिले हामीसँग हुनुहुन्छ कपिलबस्तु जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 1 का वार्ड चेयरम्यान मोहम्मद इसहाक मुसलमान र अहिलेको अन्तर्वार्ता हाम्रो यही सकिन्छ। आउने दिनमा फेरि हामी पनि विकास निर्माण सम्बन्धी कुराकानी गर्नेछौँ र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। पश्चिम मधेस न्युज।